कुम्भ राशि।
कुम्भ राशिको लागि 2081 सालको जेठ महिना कस्तो छ त? यहाँ चौथो सूर्यले तपाईलाई रोग, ऋण, शत्रुको वृद्धि गर्न सक्छ, मनको तनाव बढ्न सक्छ, यसले यात्रालाई प्रोत्साहन गर्न सक्छ। घरमा, अफिसमा, यो ठाउँमा बस्ने मन नलाग्ने, एकदमै केही गर्दा पनि असफलता, मानसिक तनाव, यो होइन। तपाईँ आफ्नो कर्मको भोग गरिरहनु भएको छ। आफ्नो कर्मको भोग गर्नलाई समयले अग्नि परीक्षा लिएको समय छ। त्यस आधारमा सचेत संयम हुँदै अगाडि बढ्नुहोला। यसले तपाईँलाई आर्थिक रूपमा होस् या सामाजिक रूपमा तपाईँलाई अगाडि बढाउनेछ। तपाईँलाई लाभ पनि त्यस्तो ठुलो हुँदैन, हानि पनि हुँदैन। यो समय तपाईँले संयम भएर हेर्ने देख्ने किसिमको समय हो। यो समयमा तपाईँ जति संयम हुनुहुन्छ त्यति नै तपाईँ लसबाट, हानिबाट, नोक्सानीबाट बच्नुहुनेछ। जति तपाईँ हेर्न सिक्नुहुन्छ त्यति नै तपाईँ संयमता भएर जानुहोला, त्यति नै तपाईँ विचारपूर्वक जानुहोला, त्यति नै तपाईँ शान्तिको बाटो रोज्नुहोला। त्यही भएको कारणले गर्दा कुम्भ राशिको लागि यो जेठ महिना संयम किसिमको महिना छ, संयमता अपनाउनु पर्ने महिना छ। स्वास्थ्यमा एकदमै ख्याल गर्नुहोला, तर शत्रु भने तपाईँले जित्नुहुनेछ, यात्रामा भने लाभ रहनेछ, मावली पक्षबाट सुखद रहनेछ, अध्यात्ममा हुनुहुन्छ त्यसबाट जागृति बढ्नेछ। कुनै पनि लिक्विडको, तरल पदार्थको यस्तो किसिमको व्यापार बिजनेसमा हुनुहुन्छ त्यहाँ राम्रो हुनेछ। कृषिमा हुनुहुन्छ, कृषिबाट मनज्ञ धन सञ्चय हुनेछ। या लामो समयदेखि कुनै यात्राको प्लान गर्दै हुन्थ्यो, यो यात्रा हुने खालको महिना पनि देखिएको छ। बाँकी कुम्भ राशिको लागि ठिक ठिकै छ यो महिना। काली भगवतीको पूजा उपासना र साढे साती शनिको प्रभावको कारण शनिदेवको पूजा उपासना, गणेश भगवानको पूजा उपासना, ध्यान, अलिकति चिन्तन गर्दै अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो हुनेवाला छ।